दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका अगुवा श्रमदाता अम्बिका खड्का। नमस्कार, स्वागत छ तपाईँले।
नमस्कार। हुन्छ, हस्, धन्यवाद।
अब चुनावी माहौलमा होमिनु भएको छ तपाईँहरू, होइन?
हजुर।
अहिले विभिन्न ठाउँमा घर दैलो गरिराख्नु भएको छ। तपाईँ त कहिले बिर्तामोडतिर पनि पुगिराख्नु भएको थियो। के छ त माहौल अहिले? श्रम संस्कृति पार्टीले यो देशमा किन जित्नुपर्छ त? आज प्रश्न पारिदिनुहोस् न त अम्बिका खड्काज्यू।
यो चाहिँ के छ भन्दाखेरि हामीले हर्क साम्पाङ होइन, एउटा हामीले नगर प्रमुख बनाएर हामीले 2079 सालको निर्वाचनमा हामीले चाहिँ मेयरको पदमा हामीले जिताएका थियौँ होइन। अब त्यहाँदेखि उहाँले चाहिँ एउटा श्रमदानको परिपाटी ल्याउनु भयो, श्रमदानको परिपाटी ल्याउनु भयो र हामी त्यो हर्क साम्पाङले ल्याएको श्रमदानको परिपाटीबाट चाहिँ हामी सारा नेपाली अथवा धरानवासी हामी सबै जोडिएको हो नि त। त्योबाट जोडिएपछि चाहिँ उहाँले गरेका कामहरू एकदम पारदर्शी होइन, एक रुपियाँ पैसा भ्रष्टाचार नगर्ने, हामी सारा नेपालीलाई चाहिँ एकताबद्ध एउटा माला बनाउनु भयो क्या उहाँले चाहिँ। हजारौँ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तो हामी एउटा माला भयौँ। एउटा काम गर्ने सिलसिलामा, एउटा श्रमदान गर्ने सिलसिलामा अब उहाँले उहाँको भिजनमा, उहाँको परिकल्पनामा बनाइएका संरचनाहरू अब बनाउँदै लाँदा होइन, उहाँ एउटा सच्चा इमान्दार, हरेक कुरा लाइभ गर्ने प्रत्यक्षदर्शी होइन, एक रुपियाँ पैसा भ्रष्टाचार नगरिकन जनताको हरेक दुःखमा पुग्ने होइन, बाढी पहिरोका कुरामा हरेकमा हामी सँगै बसेर पाइप तान्यौँ होइन। हामी धरानमा त हाम्रो पहिलो समस्या नै पानीको समस्या हो नि त। उहाँले समस्या हल गर्नुभयो। अहिले हाम्रा हरेकका घरमा पानीका ट्याङ्कर कुनै खाली छैनन्। एक थोपा पानी नभएको हामी धरानवासी लाखौँ लाख रुपियाँको धरानवासीले पानी किनेर खाइरहेका थियौँ भने अहिले आज फागुन माघ 29 गते भइसक्दा पनि हाम्रो पानीको दुःख कुनै धरानवासीको घरमा छैन होला सायद, अब कहीँ होला एक दुईवटा घरमा होइन, नभएदेखि छैन। भनेपछि एउटा पानी एउटा जीवन हो। त्यस्तो यति दुःख गर्नुभयो हाम्रो हर्क साम्पाङले कि यति दुःख गर्नुभयो आफ्नो सेवा सुविधा र आफ्नो व्यक्तिगत लाभको लागि होइन कि एउटा गरिब दुखी जनता र आफ्नो देश र जनताको लागि चाहिँ उहाँले हरेक समय बिताउनु भयो। त्यसरी बिताउँदा अनि उहाँ एउटा नगर प्रमुख भएर एउटा चिल्लो गाडीमा टल्किने जुत्ता लाएर हिँड्नुको सट्टा हामी धरानवासीसँग भुइँमा लत्रिँदै हिलो नभनिकन धुलो नभनिकन भिर पाखामा होइन दनदनी बलिरहेका ती पाइप निभाउँदै रातै जङ्गलमा बास बसेर त्यसरी हिँडिरहेको एउटा सच्चा इमान्दार भूमिपुत्र हामीले पायौँ। त्यही भएर उहाँलाई चाहिँ साथ दिँदै आइरहेका छौँ आजसम्म पनि। र अनि अर्को जोडेँ अनि आइरहेका छौँ।
तपाईँले
र के भयो भन्दा अब जेनजी आन्दोलन जुन भदौ 23 र 24 गते जुन जेनजी आन्दोलन भयो होइन, नेपाल एउटा जल्यो भत्कियो। अब विभिन्न संरचनाहरू, संसद भवन जल्यो होइन, सर्वोच्च अदालत जल्यो। अब त्यस्तो संरचनाहरू पनि जल्दाखेरि कसैले पनि रोक्न सकेन, कसैले नियन्त्रण गर्नु सकेन। तर हाम्रो हर्क साम्पाङज्यू चाहिँ 500 किलोमिटर टाढा धरानदेखि काठमाडौँ म छु देश बचाउने, एउटा नेपाल आमा रोएको बेला, एउटा मातृभूमि रोएको बेला, मातृभूमि जलिरहेको बेला चाहिँ म छु देशलाई बचाउँछु, म एउटा लिड गर्छु भन्ने एउटा अदम्य साहस बोकेर जुन काठमाडौँ जानुभयो। अब त्यस पछाडि जुन एउटा अन्तरिम सरकार गठन भयो र त्यो गठन पछाडि चाहिँ अब हामीले हाम्रो हर्क साम्पाङज्यूले चाहिँ अब के भन्नुभयो भन्दाखेरि अब एउटा श्रम संस्कृति पार्टी नखोलिकन अथवा यो पार्टी खोल्दा चाहिँ एउटा देशव्यापी रूपमा चाहिँ एउटा नेपाल बन्ने भयो, तर एउटा धरान मात्रै बनेको थियो नि त त्योभन्दा अगाडि त होइन, उहाँ एउटा स्वतन्त्र मेयर हुनुहुन्थ्यो, धरान मात्रै बनेको थियो। एउटा 77 जिल्ला बनाउनको लागि एउटा सुनसरी जिल्लाको धरान मात्रै बनाएर नहुने भएको हुनाले 77 जिल्लालाई चाहिँ बनाउनको लागि एउटा नेपाललाई चाहिँ नीति निर्माण गर्ने ठाउँमा एउटा ठाउँमा पुग्नको लागि चाहिँ एउटा श्रम संस्कृति पार्टी नामक एउटा पार्टी उहाँले दर्ता गर्नुभयो र त्यो पार्टीको चाहिँ चुनाव चिन्ह माटो रहेको छ। र मैले आज जोड्नु चाहेँ, म पनि एउटा केन्द्रीय सदस्यमा छु होइन, र उहाँले चाहिँ एउटा धराने जनतालाई मात्रै नभएर एउटा सम्पूर्ण 3 करोड नेपालीलाई चाहिँ जोड्ने एउटा पार्टी खोल्नुभएको छ। र तमाम आम नेपाली नागरिकलाई चाहिँ म 2082 सालको प्रतिनिधि सभाको सदस्यको निर्वाचनमा चाहिँ माटो चिन्हमा भोट गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
अनुरोध गर्नुहुन्छ। अब केन्द्रीय सदस्य हुनुभयो तपाईँ, पार्टीलाई कति चाहिँ पेटी बुझाउनु भयो त?
हजुर,
ठुलै रकम बुझाउनु पर्छ अरे नि त केन्द्रीय सदस्य हुँदा त। तपाईँले चाहिँ कति बुझाउनु भयो?
हामी चाहिँ कस्तो भन्दाखेरि हामीले एक रुपियाँ पैसा बुझाएको पनि छैनौँ। हामी आफै खान्छौँ, आफै काम गर्छौँ, आफ्नै गोजीको पैसाले खान्छौँ। हामीलाई अप एन्ड डाउन, अब हामीले श्रमदान गरेको 4 वर्ष भयो, हामीलाई दाताले सहयोग गर्नुभयो, खानामा खाजामा सहयोग गर्नुभयो भने हामी खान पाउँछौँ, नभए हामीले ब्यागमा बोकेको हुन्छ। हामीले एक रुपियाँ पैसा भ्रष्टाचार गरेको छैन, न त हर्क साम्पाङज्यूले अब पार्टी खोल्दा त अब विभिन्न दाताहरूले, हाम्रो दाता एकदम आर्थिक सहयोग गर्ने दाताहरूलाई चाहिँ फेरि हार्दिक नमन, एकदम दाता जोडिनु भएको छ।
हाम्रो पार्टीमा नभए अहिले हामी घर दैलो कार्यक्रमबाट भर्खर आउँदैछौँ होइन, हामी घर पुगेकै छैनौँ, बाटैमा तपाईँले भेट्नुभयो। अब यो घर दैलो कार्यक्रम अरू पार्टी मार्फत हामीले गऱ्यौँ, त्योभन्दा अगाडि 79 भन्दा अगाडि गऱ्यौँ, टन्न मासु भात हुन्थ्यो हामीलाई घर दैलो गरुन्जेली होइन। तर यहाँ 1 रुपियाँ पैसा छैन, न त हामीले केन्द्रीय सदस्य हुँदा न त एउटा 1 रुपियाँ पैसा कसैबाट लिएको छौँ, न त कसैलाई दिएको छौँ। हामी आफ्नो खान्छौँ, आफ्नै बल पाखुरामा श्रम गरेर चाहिँ एउटा देशलाई समृद्ध बनाउने होइन, विदेशी ऋण लिएर होइन, स्वदेशमै श्रम गरेर पाखुरा बजाएर चाहिँ देशलाई समृद्ध बनाउने हाम्रो सिद्धान्त छ श्रम संस्कृति पार्टीको।
श्रम संस्कृति पार्टी त राईहरूको पार्टी भन्छन् यहाँ जनताहरूले, केही केही जनताहरूले। तर तपाईँ अम्बिका खड्का हुनुहुन्छ, तपाईँ फेरि केन्द्रीय सदस्य हुनुहुन्छ। आज कसरी आज कसरी यो चाहिँ सम्भव भयो त?
नाम त मेरो राईको त होइन होला। यस्तो हो, यो राई लिम्बूको पार्टी होइन, यो 3 करोड नेपालीको पार्टी हो। तर अब एउटा हुन्छ नि त, एउटा यस्तो एउटा झुन्ड छ, यस्तो एउटा समूह गिरोह छ जसले चाहिँ हर्क साम्पाङले जुन देश बनाउँछु भनेर लागि पर्नु भएको छ नि, हामी लागि परेका छौँ नि, यो हाम्रो मानसिकतालाई चाहिँ अलिकति निराश बनाउनको लागि चाहिँ उनीहरूले जातिवादी, एउटा धर्मको नाममा, जातिको नाममा, पार्टीको नाममा विभिन्न नाम गरेर चाहिँ उनीहरूले चाहिँ यो हाम्रो एउटा मानसिकता चाहिँ निराश बनाउने काम मात्रै भइरहेछ। यो हर्क साम्पाङज्यूले अहिलेसम्म जात जातिको कुरा गरेको मलाई थाहा नै छैन, जातिको कुरा गरेकै छैन। तर यो जातिको कुरा गर्ने उनीहरू आफै नै जातिवादी हुन्, जसले कुरा निकाल्छन् नि उनीहरू नै जातिवादी हुन्। हर्क साम्पाङज्यूलाई पाप लाग्छ, पाप लाग्छ। यदि यति खटेर जनताको लागि, गरिब दुखी जनताको लागि यति खटेर काम गर्ने मान्छेलाई पनि नि हरेक विभिन्न मिथ्या आरोप लाउँदा चाहिँ म चाहिँ सक्दिनँ, सहनै सक्दिनँ।
अब हर्क साम्पाङ मेयर हुँदाखेरि धेरै काम गरो, धेरै चाहिँ धरान बनाए, धेरै पारदर्शिता भयो भन्नुहुन्छ तपाईँहरू होइन?
हजुर,
अहिले पछिल्लो समयमा हर्क साम्पाङले आफ्नो नातेदारलाई कहिले 20 जना कहिले 22 जनालाई चाहिँ आफू आफ्नो कार्यकालमा नातेदारलाई जागिर दिएर अदृश्य भ्रष्टाचार गरो भनेर आरोप पनि छ फेरि।
त्यस्तो चाहिँ यस्तो हो, कस्तो भन्दाखेरि यहाँ कर्मचारी अलिकति गरिब दुखी होइन, एउटा इमान्दार एकल महिला त्यस्तो चाहिँ दुई चारजना चाहिँ अब कोही कोही चाहिँ हुनुहुन्छ होइन। त्यस्तो उहाँले चाहिँ एउटा अशक्तलाई होइन, एउटा अपाङ्गलाई, एउटा एकल महिलालाई उहाँले चाहिँ अलिकति माया गर्नुहुन्छ, गर्नुपर्छ नि त। त्यस्तो एउटा परिवारको सदस्य, उसलाई कमाएर खुवाउने सदस्य परिवारको कोही छैन भने त जसले पनि त लाउँछ, लाउनु पर्दैन र। अब त्यो त अब एउटा पार्टीको मान्छे उहाँको सालो साली त होइन नि त होइन। एउटा इमान्दार मान्छेले त एउटा काम गर्ने एउटा योग्यता भएको, एउटा क्षमता भएको मान्छेले त काम जसले पनि पाउँछ नि त, दिनुपर्छ नि त, त्यो मात्रै हो। मलाई त लाग्दैन त्यस्तो।
अहिले अदृश्य हर्क साम्पाङले अदृश्य भ्रष्टाचार गर भन्छ नि त।
उहाँको श्रीमतीलाई उहाँको
अहिलेका चाहिँ समाचारमा मिडियामा छ्यास आइरहेछ त।
खोइ कसरी भन्नु होला हौ त्यस्तो। म त यस्तो यस्तो काम गर्ने मान्छे त हामीले नि विश्वमा कोही हुनुहुन्न पनि, अब आउँदैन पनि, र अहिले हामीले पाएका छौँ। त्यही भएर हामीले एकदमै 24 घन्टा जस्तो उहाँको साथ समर्थन दिएर हिँडेका छौँ कि त्यस्तो होइन। उहाँको भिजन नभएको भए, उहाँको परिकल्पना बनिएको हो नि त श्रम संस्कृति पार्क। योभन्दा अगाडिका मेयरहरूले किन गर्नु सकेनन् त होइन र? अहिले श्रम संस्कृति पार्क हामीले बोकेका ढुङ्गा अहिले हाम्रो हातमा ठेला छ, हामीले बोकेर ढुङ्गाले बोकेर, हामीले बालुवा बोकेर हामीले कहिले घर बनाउँदा हामीले त्यत्रो घर बनायौँ, कहिले एउटा इँटा बोकेनौँ, त्यहाँ कति दुःख गऱ्यौँ हामीले, 12 घन्टा 14 घन्टा दुःख गरेर त्यत्रो बनाएको श्रम संस्कृति पार्कबाट दैनिक नभएको पनि 20,000 40,000 भन्दा त माथि नै उठ्छ नि त। अब अस्ति 82 सालको वैशाख 1 गते 2,84,000 पैसा उठेको थियो एकै दिनमा, भनेपछि कममा पनि 20,000 40,000 भन्दा त बढी नै उठेको छ नि त। अनि त्यो उठेको पैसा चाहिँ श्रम संस्कृति पार्कबाट जुनसुकै पार्कबाट पनि उठेको पैसा त नगरको आम्दानी हो नि त। अनि त्यो नगरमा आम्दानी गएर चाहिँ फेरि धरानवासीकै विकासमा खर्च हुने हो नि त, त्यो जनताले बुझ्नु पर्यो नि त। अब त्यो त्यसै मिथ्या आरोप लाएर जे पाए त्यही बोल्नु पाएँ भन्दैमा, मुख छ भन्दैमा जे पाए त्यही बोल्नु मिल्दैन क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। यस्तो नबोलौँ क्या कसैले पनि, भोलि मर्नुपर्छ कि मरेर जाने शरीर हो, यस्तो मिथ्या आरोप कसैले कसैलाई पनि नबोलौँ। एउटा प्रमाणसहितको एउटा एभिडेन्स, एउटा हरेक कुराको त सबुत प्रमाण हुनु पर्यो नि त बोल्दाखेरि। जे पाए त्यही बोल्यो त्यो त एउटा मानसिक रोगी भइहाल्यो नि। म त त्यसरी भन्दिनँ त्यसो।
अहिले चुनावमा पनि के भइरहेछ भने नेपाल कम्युनिस्ट पार्टीका चाहिँ उम्मेदवार मनोज भट्टराईज्यूले अझै पनि भन्नुहुन्छ, त्यतिखेर पनि भन्नुहुन्थ्यो, वडा अध्यक्ष हुँदा पनि भन्नुहुन्थ्यो, अहिले पनि भनिराख्नु भएको छ धरानमा पानी प्रशस्त पुगेको छैन।
छैन।
तर यहाँ हर्क साम्पाङका समर्थक, हर्क साम्पाङका पत्रकारले वा वा गरेर एकदम धरानलाई पोख्त पानी पुगेको जस्तो बनाइदिए भन्ने उसको जनगुनासो मनोज भट्टराईज्यूको गुनासो छ नि त।
यस्तो हो, अब पुरै 100% त पानी पर्याप्त भएको छैन होला होइन, तर पनि 80% पानी छ धरानवासीको घरमा। अब यस्तो हो, अब 2500-3500 होइन विद्यालय विद्यार्थी भएको विद्यालयमा पानी नपुग्न सक्छ होइन, अब ठुला ठुला होटलमा नपुग्न सक्छ, पार्टी प्यालेसमा नपुग्न सक्छ, तर दैनिक जीवनमा जति छ नि त्यो पानी पुगेको छ। अब यसो नि त, अब उहाँले चाहिँ के गर्नुभयो त? हर्क साम्पाङले केही गर्नु भएन, उहाँले चाहिँ के गर्नुभयो त? उहाँले हामीले यसो गरी आफूले गरेको काम पनि पस्केर देखाउनु पऱ्यो नि त जनतालाई होइन। र हर्क साम्पाङले किन अर्काको मात्रै विरोध गर्ने? मैले पनि यो काम गरेँ मेरो कार्यकालमा, मैले 5 वर्ष कार्यकालमा मैले यो काम गरेँ भनेर आफ्नो काम त देखाए हुन्छ नि त। त्यस्तो पार्टीको एउटाले अर्कोलाई त्यसरी दोषारोपण गरेर एउटा नहुने नहुने कुरा एउटा समाजमा झुटा आश्वासन, झुटा भ्रम फैलाउने काम चाहिँ कसैले नगरौँ के, बन्द गरौँ यो काम। म चाहिँ त्यही भनिरहेको छु।
अब तपाईँहरू
अब पब्लिकले थाहा पाइहाल्छ नि मनोज भट्टराई को हो, हर्क साम्पाङ को हो, सबै पब्लिकले जान्ने कुरा हो क्या यो चाहिँ। कसरी बुझ्छन् अब पब्लिकले? त्यो चाहिँ मूल्याङ्कन, त्यो जोड घटाउ चाहिँ अब पब्लिकले गर्ने हो, आम धरानवासीले गर्ने हो, सम्पूर्ण नेपालीले गर्ने हो, 3 करोड नेपालीको काम हो त्यो।
अब यहाँनिर पार्टीका अब श्रम संस्कृति पार्टीका पूर्व मेयर अथवा श्रद्धेय अध्यक्षज्यू हर्क साम्पाङ, नेपाल कम्युनिस्ट पार्टीका चाहिँ मनोज भट्टराई, नेकपा एमालेका चाहिँ टिका लिम्बू, नेपाली काङ्ग्रेसका सुजेन्द्र तामाङ, राष्ट्रिय स्वतन्त्र पार्टीका सरिन तामाङ होइन, यतापट्टि उज्यालो नेपाल पार्टीका डम्बर लावती जेन्टल, यस्ता युवा युवा उठ्नु भएको छ धरानमा होइन।
हजुर हजुर हजुर।
अब जनताले चाहेको चाहिँ को होला त?
जनताले चाहेको, विश्वले चाहेको, नेपाल आम 3 करोड नेपाली चाहेको चाहिँ हर्क साम्पाङ। अब उहाँहरूको भिजनै छैन। हर्क साम्पाङ जस्तो भुइँ मान्छे, एउटा सरल जीवनशैली भएको आम जनताहरूसँग सँगै बसेर हिँड्ने, खाँदा पनि सँगै खाने, बस्दा पनि काम गर्दा सँगै बस्ने, आम नेपाली जनताले श्रमदाताले खाइसकेपछि मात्रै अन्तिममा खाने त्यो श्रमदाता, अगुवा श्रमदाता नै हर्क साम्पाङ हो। अबको लिड गर्ने, अब देशलाई हाँक्ने, अब देशलाई देशमा सुशासन ल्याउने, यो जलिरहेको, यो भत्किरहेको, यो बिग्रिरहेको देश नेपाललाई चाहिँ लिड गर्न कसैले पनि सक्दैन। अब हर्क साम्पाङ नै आउनुपर्छ प्रधानमन्त्री बनेर।
तपाईँले यो भनिराख्दाखेरि हर्क साम्पाङ प्रधानमन्त्री भयो भने अथवा हर्क साम्पाङले चाहिँ देश सम्हालो, सत्ता सम्हालो भने अहिले भएका जेन्जी सबै जेल जान्छ भनेर मान्छेले हल्ला पनि पिटिरहेछ नि। साँच्चै जेल जान्छ त जेन्जीहरू?
त्यो हल्ला खरानीको डल्ला हो, त्यो हल्ला हो कि भाइ। अब यसरी बुझौँ न, अब सबैले बुझिसक्यो होइन, दुई चारजना बुझेर पनि नबुझे जस्तो गर्नेहरू छन् होइन, त्यस्तोलाई सकिँदैन। सुतेकोलाई उठाउन सकिन्छ, सुतेको नाटक गर्नेलाई त बिउजाउन सकिँदैन, त्यो मात्रै भएको केही हुँदैन। दुई चारजनाले विरोध गर्दैमा केही हुँदैन होइन। एउटा हिरा र किरा चिन्नुपर्छ नेपाली जनताले। म त आम नेपाली नागरिकलाई मैले त्यही भनिरहेको छु होइन। अब यदि नेपाल सुध्रेको हेर्न चाहनुहुन्छ भने आफ्ना छोराछोरीलाई विदेश पठाएर होइन, आफ्ना स्वदेशमै श्रम गरेर स्वदेशमै कल कारखाना खोलेर चाहिँ एउटा आफ्नै देशमा आफ्नै परिवारसँग बसेर एउटा सानो पैसा, सानो रकम भए पनि कमाएर आफ्नै परिवारसँग खुसी बाँडेर बसेको हेर्न चाहनुहुन्छ भने, भ्रष्टाचार रोकेर चाहिँ एउटा देशलाई चाहिँ समृद्ध बनाइएको देश हेर्न चाहनुहुन्छ भने, देशमा सुशासन राम्रोसँग चलाएको हेर्न चाहनुहुन्छ भने, र यावत नेपालीका जति पनि समस्या छन् नि, एउटा सिटामोल खान नपाएर मरिरहेको नेपाली छ होइन, त्यो नेपालीले चाहिँ एउटा सुखको दिन आभास गर्ने एउटा हेरेको भएको दिन हेर्न चाहनुहुन्छ भने, अथवा यावत नेपालीका समस्याहरू चाहिँ समाधान गर्ने चाहिँ एउटा श्रम संस्कृति पार्टी मात्रै हो होइन। अब उदाहरणहरू हामीले श्रमदान गरेर कस्ता कस्ता संरचना बनाएको छौँ होइन। धरान 8 र धरान 19 को पुलमा हामीले श्रमदान गरेर 2.5 दिनमा 16 लाख वडाले 16 लाख इस्टिमेट गरेको पुल हामीले पुलको त्यो भत्केको पुलमा हामीले जाली ल्यायौँ नि होइन। त्यस्ता त्यस्ता काम गऱ्यौँ होइन। हामीले कति ड्रेन बनायौँ, धरान 10 को स्वस्तिका चोक नारायण चोकमा ड्रेन बनायौँ, अब गोलो घर अगाडि कत्रो ड्रेन बनायौँ, अब पाइप तानेर श्रमदान गरेर पाइप तानेर 42 किलोमिटर टाढाबाट हामीले 98 दिनमा ल्यायौँ। त्यसबाट हामीले विश्व रेकर्डै कायम गऱ्यौँ। अब त्यस्ता त्यस्ता संरचनाहरू हामीले बनायौँ श्रमदानबाट होइन। अब हाम्रो देश भनेको श्रमदानबाटै अघि बढ्छ। अब श्रम गर्नै पर्छ प्रत्येक नेपालीले। हामीले एउटा अल्छी नेपालीलाई एउटा जाँगरिलो बनाउने एउटा श्रमदान हो होइन। हामी सबै जुट्नुपर्छ।
यो जातिको नाममा, धर्मको नाममा, पार्टीको नाममा कसैले पनि कसैलाई भ्रम छर्ने काम नगरौँ। हर्क साम्पाङ जातिवादी होइन। अब जातिवादी भनेर उहाँलाई चाहिँ मिथ्या आरोप नलाउनु होला। अब उहाँ जस्तो नेता हामीले पाउँदैनौँ। सही समयमा सही नेता हामीले चुन्नुपर्छ। अब पनि अलमलमा परेर तपाईँहरू दुविधामा परेर चाहिँ यो के हो त्यो के हो, घन्टीतिर के अरे रुखतिर सूर्यतिर तपाईँहरू पनि के केतिर तपाईँहरू जान थाल्नुभयो भने फेरि यो देशमा फेरि अर्को दुर्घटना हुनसक्छ। र सबैजना सचेत रहनुहोला। सम्पूर्णमा जय माटो, जय श्रम संस्कृति।
होइन, हर्क साम्पाङले बहुमत नले चाहिँ देश दुर्घटनामा जान्छ भन्छ, किन?
अब अहिले भन्नेहरूले जे पनि भन्छन् हौ, त्यो भन्नेतिर नलागौँ न हामी चाहिँ।
होइन, तपाईँहरूले नै भन्नुभएको छ नि त, हर्क साम्पाङले बहुमत नले तपाईँहरूलाई चाहिँ बहुमत नदिए तपाईँहरूलाई छाप नहाने देश दुर्घटनामा जान्छ भन्दै हुनुहुन्छ।
अनि दुर्घटनामा हिजो कसरी जेनजी आन्दोलन कसरी दुर्घटना भयो त भदौ 23 र 24 मा होइन? यो अब केपी सरकार, केपी ओली प्रधानमन्त्री भएको बेला हो नि त। रमेश लेखक गृहमन्त्री हुनुहुन्थ्यो होइन, उहाँले किन त्यो काम रोक्न सक्नु भएन त? अब बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो, उहाँले किन रोक्न सक्नु भएन त? अनि यहाँदेखि हर्क साम्पाङज्यू किन जानु पर्यो त? सक्नु पर्थ्यो नि त रोक्नलाई। जलिरहेको बलिरहेको यहाँ धरानमा त्यस्तो भएको भए हाम्रो नगर प्रमुखले रोक्नुहुन्न थियो त? रोक्नुहुन्थ्यो नि त, किन रोक्न सक्नु भएन त?
रोक्थ्यो।
त्यही रोक्न सक्नु भएन, उहाँहरू डराउनु भयो, उहाँहरू लुकेर बस्नुभयो, एउटा एउटा बन्द कोठामा मोबाइलमा स्ट्याटस लेख्दै बस्नुभयो र त त्यो दुर्घटना देशले खेप्नु पर्यो त। त्यही भएर चाहिँ भोलिका दिनमा पनि अब तिनै व्यक्ति हुन् नि त आज भन्दै हिँड्ने होइन, जित्ने प्रधानमन्त्री बनाउने भन्ने त तिनै मान्छेहरू हुन्। तिनै मान्छेहरूले अनि प्रधानमन्त्री बन्दा त भोलि फेरि दुर्घटना हुँदैन त? एकचोटि भइसकेको दुर्घटना फेरि दोहोरिन सक्छ नि त। मान्छे त उनीहरू हुन् नि त। एउटा यताको मान्छे उता गयो भन्दैमा यता र उता छासमिस भएर झन् त्यो के भइरहेको छैन, त्यो खिचडी जस्तो भइरहेको छैन। एउटा विशुद्ध हाम्रो जस्तो पार्टी हो त उनीहरूको। उनीहरू त चारतिरको मान्छे, चारतिरको पार्टीका मान्छे भेला भएका छन्। उनीहरूको भिजनै छैन, उनीहरूको सल्लै मिल्दैन, उनीहरू भागाभाग, त्यही मन्त्री खाने कि त सभापति हुने, त मन्त्री हुने, तँलाई प्रधानमन्त्री बनाउने, त के हुने, त के हुने, त्यस्तैमा उनीहरू बाजिरहेका छन् होइन। हामी जस्तो विशुद्ध हुनु पऱ्यो नि, बेसार उद्योग जस्तो, बेसार फ्याक्ट्रीमा बेसार उत्पादन भएको जस्तो हो त्यस्तो हामी चाहिँ मात्रै हो क्या विशुद्ध, शुद्ध विशुद्ध।
भनेपछि अहिले भइरहेको नयाँ पार्टी रासपा पार्टी उज्यालो नेपाल पार्टीसँग भिजन छैन त?
खै हामीले त थाहा पाएको छैन, भिजन के हो थाहा छैन। अब के भन्नु, अब भोलि जनताले देखाइहाल्छन्। अब जित हाम्रै छ, सुनिश्चित छ जित होइन। अब भोलि देखिने कुरा हो, अब धैर्य गर्नुपर्छ, केही समय केही छैन, देखिहालिन्छ। तर जनताले यो पटक पनि फेरि श्रम संस्कृति पार्टीलाई बहुमत दिएर जनताले जिताउन सकेनन् भने मैले भनिहालेँ फेरि देश अर्को दुर्घटनामा जान्छ।
भनेपछि अब तपाईँहरू एकदम घर दैलोमा चाहिँ लागि परिराख्नु भएको छ, के भन्छ त जनता?
जनता एकदम उत्साहित छन्, एकदम जनता उत्साहित छन्, एकदम जनता खुसी छन्। हर्क साम्पाङलाई हामी यो हाम्रो यो पहिचान छ नि त होइन, हर्क साम्पाङज्यूलाई छातीमा बोकेर हामी हिँडेको 4 वर्ष भयो। एकदम उत्साहित छन्, फुलमाला लिएर घर घरमा फुलमाला लिएर अबिर लिएर जनता बसेको छन्। त्यो फागुन 21 गते कहिले आउँछ र हामीले माटोमा छाप लाउने भनेर जनता एकदम खुसी भएर बसेका छन्। हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री बनाउने भनेर जनता एकदम उत्साहित छन्, त्यो देखिन्छ माहौल। कहीँ पनि हामीले अहिलेसम्म अब यत्रो दिन भइसक्यो घर दैलोमा हिँडेको, कहीँ पनि केहीमा त्यस्तो उहाँलाई विरोध गर्ने मान्छे हामीले भेटेको छैनौँ अहिलेसम्म। हामीलाई पानी सबैले के भन्नुहुन्छ, राम्रो काम गर्नुभएको छ, अब मेयर हुँदा त यति काम गर्नुभयो भने झन् तपाईँलाई हामी प्रधानमन्त्री बनाउँछौँ, अनि तपाईँले त झन् कति धेरै काम गर्नुहुन्छ होला भनेर एकदम खुसी हुनु भएर चाहिँ फुलमाला लिएर अब लिएर बस्नुभएको हुन्छ हरेक घरको दैलो दैलोमा।
हर्क साम्पाङलाई आरती उतारिराख्नु भएको छ नि ठाउँ ठाउँमा जनताले, किन?
हो त, दियो कलश लाएर उहाँलाई त एउटा भगवान् मान्नुपर्छ नि त।
अनि किन मान्नुपर्छ?
अब अहिलेसम्म कसैले यस्तो गरेकै थिएन, कोही जनतासँग सँगै थियो त भुइँ मान्छे भएर हिलोमा यति यति डुबेर नाली सोरेको कसैले देखेको थियो? पुलमुनि उहाँ हामीले गरेको होइन, हामी कोही जान नसक्ने पुलमुनि गएर सोरेको होइन। ए छोराछोरी हो, ए जेन्जी हो, ए भान्जा भान्जी हो, सुध्र है, नबिग्र है, के अरे लागु औषध दुर्व्यसन नलाग है भनेर जगाउने कोही नेता थियो त? अनि त्यो 10 वर्ष मैला भएर जम्मा भएर राखेको रहेको सडे गलेको फोहोर उठाउने कोही नेता आएको थियो त? थिएन नि त। श्रमदान कसैले सिकायो त? श्रमदान सिकाउँदा त यत्रो यत्रो अब अरबौँको सम्पत्ति धरान उपमहानगरपालिकालाई उहाँले उहाँको भिजनमा जोड दिनुभयो, कसैले त्यो गर्यो त? कोही छ त यस्तो? कसैले ड्रेन बनायो, लु जनता हो आओ है, लु उठौँ है जुटौँ है, 6 दिनमा 6 दिन पेटको लागि एक दिन देशको लागि गरौँ है भनेर कसैले आह्वान हामीलाई गर्यो त? हामीले सबैले एक एकवटा पाइप किन्यौँ, त्यत्रो डाँडा डाँडामा गएर कहिले जिन्दगीमा नटेकेको, नसमाउने हाँगा नटेक्ने भुइँ थिएन, त्यस्तोमा झुन्डी झुन्डी हामीले पाइप तानेर हामी धरान जनताले पानी खान पाएको छौँ। कसैले त्यस्तो सिकायो त? कोहीसँग भिजन थियो त? कसैसँग थिएन नि त त्यस्तो त। तर उहाँले सिकाउनु भयो भने उहाँलाई कसरी आरती नगर्ने त? अनि उहाँलाई त उहाँ जस्तो मान्छे त पाइँदै पाइँदैन नि। हामीलाई त कस्तो पिर लाग्छ। अब अहिले घर दैलोमा हिँडिरहेको छौँ, उहाँको पछि लागेर। उहाँ एउटा सच्चा सपुत हो नि त, भूमिपुत्र हो क्या उहाँ, एउटा नेपालको छोरो हो क्या नेपाली। हामी त आफ्नो एउटा परिवारको हामीले त बाउ सम्झेको छौँ क्या उहाँलाई, त्यस्तो हो।
विशेष गरेर तपाईँहरूको समुदायले चाहिँ हर्क साम्पाङलाई किन त्यति सहयोग गरिरहेको छैन त?
हामी अलिक लोभी होला, पापी होला, घमण्डी होला, स्वार्थी होला। अब किन भन्नु, अब सबै मैले कति होइन हाम्रो छेत्री बाहुनलाई आह्वान गर्छु नि त, किन हामी छेत्री बाहुन छैनौँ। अब पाइप तान्दाखेरि त्यो पाइपमा अब सबै राई लिम्बू हामी 5 जना मात्रै छौँ भनेर अब अघिल्लो भिडियोमा पनि भनिरहन्छु नि त होइन। अनि त्यो पाइपमा बगेको पानी त छेत्री बाहुनको घरमा पनि जान्छ नि त होइन, सबै जातिको घरमा जान्छ नि त। अब त्यो अस्ति समावेशी भएन भन्ने मान्छेले अब पानी खाएको त समावेशी तरिकाले गएको छ नि त पानी त, छेत्री बाहुनको घरमा नगएर राई लिम्बूको घरमा मात्रै त गएको त होइन, समावेशी छ। अब किन हाम्रो जात आएन, म त त्यही कुरा म खोजिरहेको छु, सबैलाई सोधिरहेको छु। हामी चाहिँ अलिक त्यही हो, लोभी पापी स्वार्थी घमण्डी त्यही हो होला।
अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ त?
अब मैले भन्नुपर्ने चुनावी माहौल छ, चुनावी प्रचार प्रसार हामीले गरिरहेका छौँ होइन। अरू कुरा के धेरै के भन्नु, अब सामाजिक सञ्जाल आजको दिनमा प्रत्येकको हातमा बरु एक छाक भात खानु छैन, एउटा मोबाइल सबैको हातमा छ होइन। हामी जसरी भए पनि एउटा मोबाइल हामीले एउटा मोबाइल बोकेका छौँ, सबै सामाजिक सञ्जालबाट प्रष्ट भएको छ, सबै जनताले बुझ्नु भएको छ हर्क साम्पाङ को हो, अरू को हो होइन। तर सारा पृथ्वी एकपट्टि भए पनि हर्क साम्पाङ एकपट्टि अदम्य साहस बोकेर बस्नुभएको छ, त्यो एकदम खुसी लाग्छ होइन। उहाँको अभियानमा आएर हामी पनि यसरी बोल्ने भयौँ, हामी पनि निडर भएर अलिकति क्षमता विकास भएको, नभए हामी यसरी बोल्न सक्ने मान्छे होइन। अहिले 1-2 घन्टा भाषण गर्नु पऱ्यो भने 2-4 जना 20-50 जनासँग बसेर कुरा गर्न पनि हामी सक्ने भएको छौँ। एउटा चुला चौकामा बसेर हामी एउटा घर गृहिणी भएर बसिरहेका हामी छोरी मान्छे, अहिले उहाँले हाम्रा हरेक नेपालीको आँखा खोलिदिनु भएको छ, मनको आँखा खोलिदिनु भएको छ, हरेक दृष्टिकोण हाम्रो सकारात्मक सोच हामीमा भएको छ। र सम्पूर्ण नेपालमा बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई चाहिँ अब यसपालि 2082 सालको प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ माटो चिन्हलाई भोट गर्नुहोला होइन। अबको 5 वर्ष माटो चिन्हलाई भोट गरेर 5 वर्ष चाहिँ काम गरेको हेरौँ, कसरी काम गर्नुहुन्छ। पहिले त हामीले मतदान दिएरै त्यो ठाउँमा पुर्याउनु पऱ्यो नि त होइन। अब उहाँलाई त्यो ठाउँमा पुर्याएर उहाँको हातमा डाडु पनि दिएपछि त उहाँले पस्काएर दिएको हामीले खान पाउँछौँ नि त होइन। उहाँको हातमा डाडु पनि छैन भने त कसरी हामीले गर्ने त? अब जस्तो मेयरलाई मेयर बनाएर नगर प्रमुख बनाएर हामीले 20,821 मत भोट दिएर हामीले नगर प्रमुखको कुर्सीमा हामीले राख्यौँ, अनि पो हामीले काम पायौँ, हामीले भिजन उहाँको देख्यौँ होइन। पारदर्शी गर्नुभयो, भ्रष्टाचार गर्नु भएन। हामीले बत्ती जडानका कुरा, पानी जडानका कुरा गर्दा, हामीले घर नक्साका कुरा गर्दा हामीले कति दुःख पाएका थियौँ। अहिले 4 वर्ष कस्तो राम्रो भयो त होइन। अब त्यस्तो गर्न पाउँछौँ र उहाँलाई एउटा प्रधानमन्त्रीको पदमा हाम्रो पुर्याउने हाम्रो लक्ष्य छ। हामीलाई 5 वर्ष चाहिँ एउटा माटो चिन्हमा भोट दिएर चाहिँ सम्पूर्ण आम नेपालीले विश्वास गर्नुहोला र सबैले चाहिँ श्रम संस्कृतिलाई बहुमत दिएर जिताउनु होला। धन्यवाद। जय माटो, जय श्रम संस्कृति।